नेपालको दुईजना एक्सन स्टारहरू बिराज भट्ट versus निखिल उप्रेती, top 10 highest grossing movie comparison. बिराज भट्टको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो हिम्मत, जसले 40 लाखमा निर्माण भएर 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो अरबपति, जसले 55 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पोइन्ट आउँछ निखिल उप्रेतीको। बिराज भट्टको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो दोस्ती, जसले 55 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो दाग, जसले 45 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निखिल उप्रेतीको। बिराज भट्टको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो डर, जसले 60 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो धड्कन, जसले 50 लाखमा निर्माण भएर 1 करोड 55 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ बिराज भट्टको। बिराज भट्टको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो दादागिरी, जसले 60 लाखमा निर्माण भएर 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो जय शिव शङ्कर, जसले 70 लाखमा निर्माण भएर 2 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ निखिल उप्रेतीको। बिराज भट्टको 6औं हाइएस्ट ग्रसिङ चलचित्र हो देवर बाबु, जसले 70 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 6औं हाइएस्ट ग्रसिङ चलचित्र हो मिस्टर डन, जसले 80 लाखमा निर्माण भएर 2 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निखिल उप्रेतीको। बिराज भट्टको 5औं हाइएस्ट ग्रसिङ चलचित्र हो मृग तृष्णा, जसले 70 लाखमा निर्माण भएर 2 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 5औं हाइएस्ट ग्रसिङ चलचित्र हो पापी मान्छे, जसले 40 लाखमा निर्माण भएर 2 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। बिराज भट्टको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो सिलसिला, जसले 45 लाखमा निर्माण भएर 2 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो हामी तिन भाइ, जसले 60 लाखमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ निखिल उप्रेतीको। बिराज भट्टको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो गिरफ्तार, जसले 80 लाखमा निर्माण भएर 2 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो धर्मा, जसले 80 लाखमा निर्माण भएर 2 करोड 85 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। बिराज भट्टको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो साङ्लो, जसले 2 करोडमा निर्माण भएर 6 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो राधे, जसले 78 लाखमा निर्माण भएर 3 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। बिराज भट्टको अहिलेसम्मको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो बाह्र गाउँ, जसले 3 करोडमा निर्माण भएर 19 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको अहिलेसम्मको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो भैरव, जसले 1 करोडमा निर्माण भएर 4 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। यो सँगै बिराज भट्टको 5 पोइन्ट र निखिल उप्रेतीको पनि 5 पोइन्ट भएको छ। आजको हाम्रो यस भिडियोमा दुवैजना विनर हुनुभएको छ। तपाईहरू भने दुईजना एक्सन स्टारमध्ये कुन चाहिँ स्टारको फ्यान हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।